बुझेन त पहिलोचोटि चाहिँ है।
कुरै बुझेन। यस्तो छ हौ, हामी श्रमदान गर्छौँ नि, श्रमदान विकासको लागि गर्छौँ होइन? हो कि होइन भन्नु त? श्रमदान गर्ने एउटा टिम बनाउँछौँ हामी यहाँबाट, श्रमदाताको टिम बनाउँछौँ। अहिलेसम्म चाहिँ टिम बिनै त्यत्तिकै हिँड्यो, भ्याएको बेला जाउँ न त भन्ने किसिमले होइन। अब चाहिँ टिम बनाएर सधैँभरि नभ्याए पनि कहिले काहीँ होइन, त्यो टिमबाट तपाईँहरू
कहिले काहीँ अब हप्तामा एकचोटि होइन, महिनामा एकैचोटि एकचोटि जाँदा चाहिँ राम्रो होला।
खास गरेर शनिबार
हो
के अरे महिला पुरुष मिश्रित हुन्छ होइन?
महिलालाई अगाडि बढाउँदा राम्रो, पुरुष महिला पुरुष सबै बनाउँ।
हजुर, मिश्रितै बनाउँ न। त्यसो गर्दाखेरि आखिर श्रमदान काम गर्ने नै हो हामीले होइन, विकास निर्माणको काम गर्ने हो। हाम्रो सोचको टिमबाट बनाउँदा कस्तो हुन्छ होला अलि अब यङ पनि हो होइन।
खोइ सुमन, सुमन भाइ खोइ?
सुन अलि अगाडि आउनु। हाम्रो
अरे हो ल यङ
फेरि विकास निर्माणमा त अलिकति डटफट गर्ने चाहिन्छ नि त काम गर्नलाई।
होइन, यस्तो है, डटफट भन्दा पनि नि एउटा कुरो म के भन्छु भने अब हामी अब शनिबार प्रायः जस्तो हाम्रो श्रम पर्छ, सिधै कुरो म भन्छु एउटा कुरो है, किनभने त्यो पछाडि कुरो गर्ने होइन, भोलि गएर उहाँ लिडर भएपछि शनिबार त उहाँले भ्याउनु पर्यो है। एउटा कुरो चाहिँ
शनिबार त राम्रो
शनिबार जाँदा किन लिडर गएन भने त अरू त के हो के हो, दायाँ बायाँ होइन, नजानु पनि सक्ला होइन, कुरा नमान्नु पनि सक्ला, त्यति बेला समस्या त्यो छ।
उसको जग्गामा अर्को कार्य समितिको उपाध्यक्ष सचिव जाँदा नि हुन्छ।
अब बरु यहाँ नानालाई चाहिँ होइन, कान्छी नानालाई चाहिँ राख्यो भने, किनभने सिधै कुरो हो, किनभने मैले अघि भने शनिबार व्यस्त हुन्छ, त्यति बेला त लिडरै गएन भने त
यसो पनि छ नि त, मान्छेलाई चाहिँ के अरे अलिक उठाएर हिँडाउन सक्ने पनि चाहिन्छ क्या फेरि।
त्यही भएर त मैले भन्दैछु त शनिबार हिँड्नु सक्नु पर्यो।
त्यसो हुँदाखेरि यसो गरौँ न त, हाम्रो अहिले यहाँ चाहिँ एउटा फर्मेलिटी जस्तो छ होइन, जस्तै संयोजक टिम बनाउने त्यसो हुँदा कि टिममा कि तपाईँ बस्नु एकजना होइन, सुन्नु है, अब हामीले देखेको कुरा हाम्रो त प्र्याक्टिस छ नि त काम गर्ने, कतिले चाहिँ सोसियोलोजी कति काम गर्न सक्छ भन्ने हो नि त, मान्छे ल्याएर बनाउने भोलि कता लाग्ने
हामी एउटा टिम बनाउने
थाहा भयो।
त्यसो गरौँ न त, तपाईँ बस्नु, टिमको संयोजक बस्नु होइन, मैले मुख परेँ फेरि हेर्नुहोस् अलिकति चाहिँ अब काम गर्ने सिलसिला पनि जानेको, केही साथीभाइलाई चाहिँ टिम बनाएर हिँडाउन पनि सक्ने होइन, म्यानेजमेन्ट पनि गर्न सक्ने, अब टिममा काम गर्दा कोही खुसाइ त के हुनसक्छ होइन, आफ्नो टिम लिएर हिँड्न सक्ने ल्याउन सक्ने पनि चाहिन्छ नि त।
अप्ठ्यारो भयो।
त्यसो भएको कारणले कि संयोजक तपाईँ बस्नुहोस्, अब यहाँ सम्पूर्ण विकास निर्माण काममा पनि हामीले तपाईँलाई अध्यक्ष बनाएर काम पनि गरेकै छौँ होइन। त्यसमा अब बरु चाहिँ तपाईँ संयोजक भए सहसंयोजक महिलालाई बनाऊँ, समावेशिता पनि हुन्छ होइन। अब अरू चाहिँ अब ततमा हामी बसि नै हाल्छौँ, त्यसले गर्दाखेरि त अब काम गर्न सजिलै हुन्छ नि त होइन।
एउटा यस्तो नि, महिला नै बनायो भने चाहिँ अलिक राम्रो
यसो सक्रियता पनि चाहिन्छ नि।
होइन,
त्यही उहाँ उपाध्यक्ष
बहिनीलाई उपाध्यक्ष बनाउँ, तपाईँ अध्यक्ष बस्नु होइन।
होइन महिलालाई
सचिव भाइहरूलाई राखिदिउँ न।
सचिवमा हाम्रो भाइ सुमनलाई राख्नु भइगयो।
नै, किनभने
ल ल त्यसो भए त भइगयो त नि।
ताली बजाउँदै गरौँ न अनि त्यत्रो सबैले गरेछ भने के छ नि, बजाएको बजाएको ड्याङ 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 हाने खुसी।
यति हो नि त
त्यसपछि सबै सदस्य
त्यहाँ बसेर मात्रै हुँदैन, भोलि चाहिँ लिड गर्न सकेन भने
होइन सकेसम्म यहाँ महिला दिदी बहिनीहरू नि उहाँहरूले चाहिँ गर्नै पर्ने हो क्या। अनि त्यसमा ब्याकग्राउन्ड त हामी छँदैछौँ नि, त्यसमा नजान्ने कुरो त हामी छँदैछौँ नि पछाडिबाट
अब
अगाडिबाट चाहिँ हुनु पऱ्यो।
होइन, उहाँहरू अगाडि बढे पो अनि पछाडिबाट त
यस्तो हुन्छ चाहिँ लक्षित कार्यक्रमहरूमा सहभागिता विषयमा सहजै हुन्छ हेर्नुहोस् होइन, तर अभियान कार्यक्रम लिएर जाने विषयमा अलिक निकै सक्रियता चाहिन्छ क्या। त्यसो भए कारण तपाईँ के अरे अध्यक्ष बस्नुहोस्, सचिव उपाध्यक्ष, सुमन भाइ सचिव, यतिमा टिम राम्रो चल्छ। टिम पनि चल्नु पऱ्यो नि त।
के अरे के अरे हाम्रो बहिनीलाई उपाध्यक्ष राख्नु
उपाध्यक्ष सचिवलाई
हो।
ताली बजिसक्यो कि नि?
होइन, उहाँलाई चाहिँ सचिव राख्दा चाहिँ राम्रो होइन।
कोषाध्यक्ष पनि राखौँ एउटा, कोषाध्यक्ष राखौँ।
कोषाध्यक्ष एकजना अलिकति इमान्दार मान्छे चाहिन्छ है फेरि।
कोष
धेरै कुरा
कोषमा चाहिँ
रमितालाई राख्नु हौ,
अलि हिसाब किताब क्लियर राख्न सक्ने,
रमितालाई चाहिँ राख्नु कता?
खर्चलाई सञ्चित गर्ने मान्छे चाहिन्छ है।
रमिता हुनुहुन्छ यहाँ?
खर्च गर्ने ठाउँ फेरि मुख्य मिल्दैन होइन, खोल्नु पनि पऱ्यो फेरि हिसाब
होइन, यहाँ उपस्थित भएको मान्छेहरू अलिक छिटो गरौँ है।
ताली बजाइदिउँ। को हो ताली? को हो? को हो खै?
सबैभन्दा अल्पो
उहाँ बस्नु नि? ए
ऊ हाम्रो भाइले गरिहाल्छ, सुमन भाइले गरिहाल्छ। सुमन भाइ ल त्यहाँ लेखिहाल्नु फरफर पारेर ल लेखिहाल्नु।
लु
अरूको पनि नम्बर, कसैको पनि नम्बर सबैको टिप्नु।
हजुर। ए दाजु कहाँ हुनुहुन्छ तपाईँ? ल पुलमा आउनु त छिट्टो तपाईँ यता यहाँ आउनुहोस्,
अनि अब अरू कुरा चाहिँ अब
यता देवी गाउँमा पुलतिर आउनु त छिट्टो आउनु। कति टाइम लाग्छ? कति टाइम लाग्छ? छिटो आउनु, छिटो आउनुहोस्।
के अरे त्यही त यहाँ अब थुप्रै काम गर्नुपर्ने छ होइन। स्कुलको बारेमा पनि हामीले पहल गरेका छौँ। गोर्खा पिस फाउन्डेसन भन्ने युकेको संस्थाले बनाइदिने भएको छ, त्यसको बारेमा पनि अब कहिले भवन सुरु हुन्छ त्यो म फलोअप गर्छु। अर्को कुरा यतातिर एउटा फन पार्क जस्तो पनि बनाउँ कि भनेको, त्यो तपाईँको के के दिक्कत पनि भएछ है। तर ठिक छ, गर्नुपर्छ। साबुन फ्याक्ट्री पनि अब हाम्रो सञ्चालनमा आउँछ, त्यसको लागि तर त्यो केही त हो तपाईँको बुझ्छ त्यो कुराहरू मिलाउँछ अनि आउँछ। अनि यहाँ चाहिँ तपाईँको यो फ्याक्ट्री पहिला पहिला चाहिँ हामीले सुरुमा यो स्थापना गर्नु खोज्दा चाहिँ मान्छेलाई अलिकति हामीले कुरा पनि बुझाइदियौँ, अलिकति के भयो के छ त्यो नमिल्छ कुरा सोच्नु हुँदैन। यहाँ धुवाँ सुवाँ आउने केही पनि हुँदैन कि, त्यो चाहिँ बोरामा आउँछ। अस्ति धुवाँ आयो आयो आएन नि होइन।
छैन
मान्छेले चाहिँ आ धुवाँ आउँछ हल्ला हुन्छ भनेर होइन है, भूत भन्छ नि, भूत क्या, भूत चाहिँ खासमा हुँदैन होइन। चियानमा गएर तपाईँ बसिराख्नु कि 12-1 बजीसम्म बस्नु, भूत हुँदैन। तर त्यो मेसिन चलाउँदा पनि यहाँसम्म ट्याङ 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 गऱ्यो गऱ्यो, म त गरे जस्तो लागेन।
छैन।
त्यसले गर्दा ध्वनि प्रदूषण पनि छैन, वायु प्रदूषण पनि छैन। यो यस्तो खालको चाहिँ नै हामीले गरिरहेको छौँ र पनि अब
हजुर
सञ्चालनमा आउँछ। त्यसमा पनि मैले प्रेमजीलाई भनेको छु, हजुर होइन, यहाँहरूबाट पनि तपाईँहरूले पनि सेयर लाउन सक्नुहुन्छ होइन, सञ्चालक समितिमा बस्नुपर्छ, यहाँको मान्छे पनि स्थानीय पनि बस्नुपर्छ, कुरा बुझ्नुभयो नि।
पुलवारी देवी गाउँ।
किनभने यो तपाईँको घर अगाडि छ, यहाँ तपाईँ बस्नुभयो भने होइन, अब म बुद्ध चोकको मान्छे आएर यहाँ रेखदेख गर्नुभन्दा होइन, तपाईँ यहीँको घर अगाडि रेखदेख पनि राम्रो हुन्छ भन्ने पनि हाम्रो बेसार पुरै सक्सेसफुल छ। स्विजरल्यान्ड कता कता के अरे तपाईँको चाहिँ मागिरहेको छ इन्टरनेसनल ब्रान्ड, त्यस्तै त्यस्तै किसिमले पनि सञ्चालन गरौँ कि भन्ने चाहना मेरो छ, त्यो छ। अब यतातिर योहरू बन्दैछ होइन, यो भवन पनि राम्रो छ तर सेवा यसले अहिलेसम्म दिएको छैन। अब बिस्तारै बाटोहरू बनेपछि गर्नुपर्छ होइन। अब यता भित्रभित्रको ड्रेनहरू बनाउने भन्ने चाहिँ त्यो चाहिँ श्रमदानको काम हो, त्यसकै लागि त टिम बनाउनु होइन। अहिलेसम्म चाहिँ हाम्रो श्रमदान कस्तो छ भने मेरो फेसबुकमा छ, अब फेसबुकको पनि भर छैन, बन्द गरिदिँदो रहेछ घरि, अरू सबैको खोलिदियो है। प्रधानमन्त्री बन्नुपर्छ भनेर गएको त सबैले रिपोर्ट गरेर मेरो चाहिँ लक गरिदियो, हटाएर भनेर फेरि गाली गरेर फेरि खोलिदियो। त्यसो छ। त्यसले गर्दा अब फेसबुकमा मात्रै लेखेर हामी चलिरहेको छौँ नि त अहिले त, अनि चाहिँ अलिक व्यवस्थित तरिकाले जाउँ होइन। हाम्रो उद्देश्य काम गर्ने हो, अरू केही पनि छैन है। त्यसरी छ, त्यो थुप्रै कुराहरू छ। त्यो पार्कको बारेमा म अझै कल गर्नु के भन्नु चाहन्छु। मैले यति राखेँ र हाम्रो अरू सबैजना उपस्थितहरूको पनि नाम लेखेँ,
उपस्थित त हुँदैछ। के अरे यो श्रमदाता टिममा कतिसम्म रहने भन्ने एउटा केही हुन्छ कि यसो अहिलेसम्म सदस्य
बाँकी सबै हो सदस्य, सबै सदस्य
सबैजना राख्नु
अहिले मेजर अरू सबै सदस्यमा
बसिदिउँ होइन। हाम्रो सुधा म्यामको आमा हाम्रो दिदी पनि सल्लाहकारमा, हाम्रो भक्त भाइ सल्लाहकारमा होइन, अनि सबैजना सल्लाहकारमा।
दाईहरू।